दाग चाहिँ के हो यो? गुराँसको भिडियोमा त टिलिक्क टल्केको थिइस् त अरे, त्यो पुरा टल्केको आएको रहेछ अरे त्यसको बुढी चाहिँ।
केही बोलिनँ।
अनि अनुहार पाउँछ नि त डन्डीफोर बिग्रेर यति।
होइन, भात पनि रुचेछ अर्काको कुरा काट्दै।
अर्काको कुरा नकाटी भातै रुच्दैन हाम्रोमा त कति कुरा काट्नु दिनु, आज त उनीहरू कुरा काट्ने लु।
डल्लु बहिनी रुइरह होला है।
डल्लु त को सही छ को गलत त त्यसलाई सपोर्ट गर्ने हो। डल्लु भनेको एकदम
को गलत को सही छुट्याउनै सक्दैन डल्लु बहिनीले हो।
सरी ल सरी, त्यो चाहिँ त्यो भन्नु चाहिँ असम्भव हो, किनभने जब उसको बुढी आएर त हो नि म पनि यसो नाच्नु थालेको सोल्टीहरूसँग, नत्र म त्यस्तो छु त है डल्लु?
खाना पकाउँदैछु हो यता आएर।
हो साथी, मेरो बहिनी कति भात खाएको भएन?
भएपछि रुच्दो रहेछ यार, खाएको भात।
दिदी कुन ठाउँ बस्नुहुन्छ अरे?
बौद्ध नयाँ बस्ती। च्याब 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 बस्ती।
है, यता हेर, अहिले हुने हुँदैन। खै।
थोप्रा देखाउने खालको हुनु परेन। बुढी भन्नु पनि लाजै मर्दछ, बुढा भन्नु पनि कसैलाई चाहिँ लाजै मर्दछ।
तिमीले क्या? छोरी छ छोरी।
एटिट्युड घमण्ड देखाउँदा त नि पादेर कहाँ पुग्दैन जस्तो लाग्छ मलाई केटाहरूलाई क्या। अरूको पैसा खाएर सानो बसेको हुन्छ नि, भुँडी भ्यात्त पारेर साला बियर ढकालेर घिचेर त्यो मान्छेको सान देख्छु कि मासाला हनुमान साला चाकदेखि छिराएर मासाला नाकदेखि निकालिदिनु जस्तो।
सुरु गरिहालौँ।
ओ डल्लु मेरो बहिनी।
यस प्लिज भन्नुहोस्। धनबहादुर रिट्ठेको छोरी भन्छ नि।
बाहिर आइज, बाहिर आइज भनेको सुनिनास्?
म भन्नुहुन्छ नि गुराँस सिङ्गलै बस्नु सक्दैन भन्नुहुन्छ नि, म भन्दा चौभाको बाउ छ। साला ब्रेकअप भएको दिनै अनि केटी ल्याइदिइराख्ने, रुममा सुतिराख्ने र अनि त्यस्तो भएर हुन्छ त नि, म हुँदा हुँदै बुढी आएर। केटा मान्छेले त जे गरे पनि हुने यार, केटी मान्छेलाई मात्र दोष क्या। फाइनली सिङ्गल भयो हिजो राति। सबलाई आज म दिन्छु ब्रेकअप पार्टी, त्यही भएर स्विमिङ खेल्नु आऊ, म रक्सी किनिदिन्छु। चिल पनि यति चिल भयो कि यति त हड्डी नै निक्ल्यो।
कचौरामा पनि थियो त मासु।
यहीँ रहेछ साँच्चै। उयो के हिजो दुइटै बियर खाइसक्यो हो र तिमीले र मैले?
तपाईँले त खाएन नि, एक गिलास मात्रै थियो। मैले एक गिलास चाहिँ खाएँ, अर्को गिलास चाहिँ मम्मीले खायो।
सुतेको छु म।
अनि एक गिलास तपाईँले सुरुको खानुभयो, अर्को बियर चाहिँ आधी खानुभएको थियो, फेरि मैले भरि बनाइदिएको थिएँ, त्यो चाहिँ खानुभयो कि खानु भएन?
भाइरल गराउनु छैन त्यो केटीलाई मैले। उसको बुढालाई गरेर धर्म कमाएँ, अब चाहिँ म बुढीलाई पनि भाइरल गराउनु छैन। बुढालाई हो मैले भाइरल गराएको, बुढीलाई बुढालाई भाइरल गराउनलाई मसँग त्यति ठुलो क्षमता छैन।
मैले त आइडी पनि बिर्सी। कता जाने हो पूजा दिदी?
हाँ?
कता जानुहुने?
खोइ, स्विमिङ गर्नु जाऊँ भन्दैछ एउटाले। भात खाँदैछ।
के गर्नु जाने त? गर्नु जाउँ भन्दा केही छैन, कोही छैन। एउटा भए पनि हुन्थ्यो, एकछिन धर्म हुन्थ्यो। अब पठाउ नजाने ठाउँतिर घुम्नु जाउँ भन्ने पनि छैन। अब एउटा बाइकवालालाई बोलाउँ भन्यो नि अर्को बाइकवाला रिसाउँछ। अब के चाहिँ गर्नु म? दुइटैको बुलेट छ, एउटा बुलेटमा चढ्यो अर्को बुलेट रिसाउँछ, अर्को बुलेटमा चढ्यो अर्को बुलेट रिसाउँछ। मेरो चाक पनि साह्रै च्वाक रहेछ यार।
कसैको दन्ते मोहनी हुन्छ अरे, कसैको खै के मोहनी हुन्छ अरे भन्थे हाम्रो ठुलो मम्मीले चाहिँ, त्यही भएर।
मेरो चाक मोहनी रहेछ। कार बोलाउँछु अब एकछिन न, लाइसेन्स निकाल्दैछ, म कार बोलाइहाल्छु नि। अनि त्यसपछि तँहरू सबलाई मैले ओइ चढ केटीहरू आइज, डिस्टर्ब चाहिँ गर्ने होइन नि फेरि दुईजनालाई बाहिर, तिमीहरू चाहिँ बाहिर बाहिर क्या एकदम घुम्ने। काम बिगार्दै बिगार्दै डल्लु आइपुग्यो भने पो कहाँ त्यो हुन्छ नि, पोलिराखेको मान्छे उछिटेर भागे जस्तो होला नि।
त्यस्तो गर्दिनँ म, त्यस्तो।
आउनुभन्दा अगाडि चाहिँ एक्सक्युज मी भन है।
त्यस्तो पाप काम गर्दिनँ म, म एकदम धर्मात्मा मान्छे हो।
फेरि सास मारेर सुन्नु त सुन्दैनौ नि।
म धर्माती मान्छे हो, म आउनुभन्दा पहिले गरेर नि।
होइन साँच्ची, तिमीले त अनि हिजो त्यही कुरा गरेको होइन त, सास मारेर सुन्दा यता पल्टिन्छु हुँदैन, उता पल्टिन्छु हुँदैन, के गरौँ के गरौँ भएन।
अनि म धर्माती मान्छे पो हो त, धर्म गर्नुपर्छ, एट पाप लाग्छ नभए।
खोकुङ कहाँ गएर खोकुङ होइन, त्यस्तो हुन्छ नि, म पनि त्यस्तोमा परेको छु है।
त गरेको।
के हो?
हँ?
के हो? हाँ? हो यार, त्यो केटीको लाइफ फेस हेर्न नपाइने, किन बाजेको भनेर छुट्याउनु नि। बोझे। बाजेको भनेर छुट्याउनु। साथीहरू, अनि डल्लु त त्यस्तो कुरामा पनि परेर आएको अरे अनि। ओइ केटी।
के भो केटा?
त्यस्तो त्यस्तो कुराहरू पनि आइलाग्दो रहेछ है।
हो। के भने उता नाम भन्दैछ मेरो बुढीको अरे।
उसको बुढीको भन्नुहोस् कि उसको आमाको भन्नुहोस् कि उसको बाउको भन्नुहोस् कि उसको दिदीबहिनीको भन्नुहोस् कि उसको छोरीको भन्नुहोस् कि उसको शाखा सन्तानकै भन्नुहोस्, उसको लाइफ उसको मर्जी, हामीलाई नो प्रब्लम।
प्रब्लम, प्रब्लम, प्रब्लम हो, प्रब्लम।
तपाईँको उता कुरा गरिरहेछ, ए जति कुरा गरे नि उही हो।
त्यो पनि एउटै ड्याङको मुला हो। जो एउटै थालमा खान्छ, एउटै थालमा हग्छ, जो अर्काको घिचेर पुरा डाम्बा डुम्बा भएर बसेको छ, त्यही मान्छेको चुरीफुरी धेरै अलिकति सुहाउँदैन क्या। अलिकति लेभल, अलिकति माथिको लेभल भएको मान्छेले मात्रै त्यस्तो गर्नु सुहाउँछ। अलिक तिनीहरूलाई मेरो कुरा काट्न अलिक तिनीहरूको औकातले भ्याउँदैन अलिक। होइन त केटीहरू?
यता कुरा उता गर्यो, उता कुरा यता गर्यो।
जोसुकैले जतासुकै गरोस्, हामीलाई के मतलब त, होइन?
हामी चिल हो, चिल।
ताल पर्यो भने नन्दा भाउजूले एउटै केटा पट्टाइदिन्छ क्या।
त्यस्तो चाहिँ होइन होला, त्यस्तो चाहिँ पाप लाग्छ है, त्यस्तो चाहिँ होइन होला, त्यो सम्म चाहिँ अलिक पाप
ओए बुढे दाजु भन्दा भन्दै पछि त दाजु दाजु।